दोस्रो विश्वयुद्धको अन्त्यसँगै परमाणु बमको धुवाँले ढाकिएको जापानी आकाशले शान्तिको सास फेर्न थालेको झण्डै 8 दशक बितिसक्दा पनि इतिहासका छायाहरू अझै मेटिएका छैनन्। हिरोसिमा र नागासाकीमा खसेका परमाणु बमले जापानलाई केवल भौतिक रूपमा होइन, मानसिक रूपमा पनि लामो समयसम्म घाइते बनायो। त्यसयता युद्ध त्यागेर आर्थिक विकास र शान्तिवादी छविको बाटो समातेको जापान फेरि एकपटक आफ्नै आकाशमाथि युद्धका बादल मडारिन थालेको अनुभूति गर्न थालेको छ। पूर्वी एसियाको शक्ति राजनीतिमा देखिएको पछिल्लो उथलपुथलले जापानलाई पुनः इतिहासको कठिन मोडमा उभ्याइदिएको छ। जापानी राजनैतिक नेतृत्वबाट आएको एक कडा अभिव्यक्तिले क्षेत्रीय तनावलाई झनै चर्काएको छ। चीनले ताइवानमाथि सैन्य हस्तक्षेप गरेमा जापान चुप लागेर नबस्ने र आवश्यक परे सेना उतार्ने सम्मको चेतावनी दिएपछि बेजिङ आक्रामक रूपमा प्रस्तुत हुन थालेको देखिन्छ। चीनका लागि ताइवान केवल एउटा टापु होइन, राष्ट्रिय एकताको प्रश्न हो। त्यसमाथि जापान जस्तो देशबाट आएको यस्तो अभिव्यक्तिले चीनको रणनीतिक धैर्यलाई गम्भीर चुनौती दिएको छ। यही बिन्दुबाट चीन जापान सम्बन्ध नयाँ तनावपूर्ण अध्यायतर्फ प्रवेश गरेको विश्लेषकहरू बताउँछन्। पूर्वी र दक्षिण चीन सागर चीनको समुद्री शक्ति विस्तारको मेरुदण्ड मानिन्छ। यही क्षेत्र जापानका लागि पनि राष्ट्रिय सुरक्षाको संवेदनशील घेरा हो। सेनकाकु द्वीप वरपरको समुद्र र आकाशमा चीन र रुसका लडाकु विमानले संयुक्त सैन्य अभ्यास गरेपछि यो प्रतिस्पर्धा खुल्ला प्रदर्शनमा परिणत भएको छ। ती विमानहरू केवल नियमित गस्तीका लागि उडेका थिए वा शक्ति प्रदर्शनका लागि भन्ने बहस चलिरहेकै बेला जापान र अमेरिकाका लडाकु विमान पनि एउटै आकाशमा देखिनु क्षेत्रीय शक्ति सन्तुलन कति नाजुक भइसकेको छ भन्ने स्पष्ट संकेत हो। चीनले पछिल्ला महिनाहरूमा जापानमाथि सैन्यसँगै आर्थिक दबाव पनि बढाएको छ। जापान जाने चिनिया नागरिकलाई सतर्क रहन चेतावनी जारी गर्नु, लाखौं पर्यटकले भ्रमण स्थगित गर्नु र जापानी सीफुडको आयात रोक्नु केवल व्यापारिक निर्णय मात्र थिएनन्, यी कदमहरू राजनीतिक सन्देश बोकेका थिए। जापानको अर्थतन्त्रमा चिनिया पर्यटकको ठूलो योगदान रहँदै आएको अवस्थामा यस्तो निर्णयले टोकियोमाथि मनोवैज्ञानिक र आर्थिक दबाव सिर्जना गरेको छ। चीनले देखाउन खोजेको सन्देश स्पष्ट थियो, रणनीतिक असहमतिले आर्थिक सम्बन्धलाई पनि असर पार्न सक्छ। यही तनावपूर्ण पृष्ठभूमिमा चिनिया लडाकु विमानहरू जापानको हवाई सुरक्षा क्षेत्र नजिक प्रवेश गरेको घटना झनै चिन्ताजनक बन्यो। जापानी लडाकु विमानले प्रतिरोधका लागि उडान भर्दा राडर लक अनमा पर्नु युद्धको निकै नजिक पुगेको संकेतका रूपमा लिइयो। सैन्य भाषामा राडर लक अन भनेको केवल निगरानी होइन, सम्भावित आक्रमणको पूर्व तयारी हो। एक क्षणको गलत बुझाइ वा प्राविधिक त्रुटिले पनि ठूलो द्वन्द्व निम्ताउन सक्ने अवस्थालाई यसले उजागर गर्यो। ओकिनावाको आकाशमा भएको यस घटनापछि जापान र अमेरिकाले कडा आपत्ति जनाए। यस क्षेत्रको संवेदनशीलता अझ बढाउने काम चीन र रुसले संयुक्त रूपमा गरेको लामो दूरीको बम वर्षक उडानले गर्यो। आणविक क्षमतायुक्त विमानहरू 8 घण्टासम्म जापान नजिकैको आकाशमा उड्नु केवल सैन्य अभ्यास थिएन, यो जापान, अमेरिका र उनका सहयोगीहरूलाई पठाइएको सिधा सन्देश थियो। टोकियोले यसलाई उत्तेजनापूर्ण र अन्तर्राष्ट्रिय उडान सुरक्षाको गम्भीर उल्लङ्घन भनेको छ। यी घटनाहरूको सिलसिला यहीँ रोकिएन। जापान र दक्षिण कोरिया नजिकैको आकाशमा चीन र रुसका 9वटा लडाकु विमानले संयुक्त अभ्यास गरेपछि सियोलले पनि आफ्ना विमान मार्फत प्रतिरोध जनायो। यसले देखायो कि यो विवाद केवल दुई देशबीच सीमित रहेन, सम्पूर्ण पूर्वी एसियाली सुरक्षा संरचनालाई प्रभावित गर्ने दिशामा अगाडि बढिरहेको छ। उत्तर कोरियाको अप्रत्याशित व्यवहार, दक्षिण कोरियाको सुरक्षा चिन्ता र ताइवानको संवेदनशील अवस्थाले यो क्षेत्रलाई विश्वकै सबैभन्दा जोखिमपूर्ण भूराजनीतिक क्षेत्रमा परिणत गरिसकेको छ। अमेरिका र जापान बीचको सैन्य सहकार्य पनि अभूतपूर्व रूपमा सक्रिय देखिएको छ। संयुक्त अभ्यासमा अमेरिकी रणनीतिक बम वर्षक र जापानी आधुनिक लडाकु विमानको सहभागिताले चीन र रुसको गतिविधिको जवाब दिन खोजिएको स्पष्ट देखिन्छ। जापानको सेल्फ डिफेन्स फोर्सेस र अमेरिकाको सेनाबीचको यस्तो समन्वयले चीनलाई सन्देश दिन खोजिरहेको छ कि कुनै पनि आक्रामक कदमको मूल्य चुकाउनु पर्नेछ, तर यसले अर्कोतर्फ तनाव झनै बढाउने खतरा पनि बोकेको छ। जापानी सैन्य नेतृत्वले चीन र रुसका संयुक्त उडानलाई जापान विरुद्धको शक्ति प्रदर्शनको रूपमा व्याख्या गरेको छ। टोकियो र वासिङटन दुवैले यस्तो गतिविधिको जवाफ दिन तयार रहेको बताएका छन्। चीनले भने जापानी आरोप अस्वीकार गर्दै आफ्ना हवाई गतिविधि नियमित र वैध भएको दावी गरेको छ।
बेजिङका अनुसार जापानी विमानहरूले नै दक्षिणी क्षेत्रमा जोखिमपूर्ण व्यवहार देखाएका छन्। यी परस्पर आरोप प्रत्यारोपले संवादभन्दा टकरावको भाषा हावी हुँदै गएको संकेत गर्छ। यसैबीच ताइवानको आकाशमा चिनिया लडाकु विमानको उपस्थिति लगातार बढिरहेको छ। एकपछि अर्को दिन दर्जनौं विमानले गस्ती गर्नु केवल सैन्य अभ्यास मात्रै होइन, ताइवानमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्ने रणनीति मानिन्छ। आणविक क्षमतायुक्त बम वर्षकदेखि आधुनिक फाइटर जेटसम्मको प्रयोगले चीनले कुनै पनि समय शक्ति प्रयोग गर्न सक्ने सन्देश दिन खोजेको देखिन्छ। जापानले ताइवानलाई आफ्नो सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय मानेकाले यो घटनाक्रमले टोकियोको चिन्ता अझ बढाएको छ। इतिहासले जापानलाई युद्धको भयावह मूल्य सिकाएको छ। दोस्रो विश्वयुद्धमा अन्तिम क्षणसम्म लडेको जापान परमाणु बमपछि आत्मसमर्पण गर्न बाध्य भयो। त्यसयता उसले सैन्य शक्ति सीमित राख्दै आर्थिक विकास र कूटनीतिलाई प्राथमिकता दियो। अमेरिकी सुरक्षा छातामुनि बसेर शान्त राष्ट्रको छवि बनाएको जापान आज फेरि सुरक्षा खर्च बढाउन र सैन्य क्षमतामा लगानी गर्न बाध्य भएको छ। पछिल्ला वर्षहरूमा रक्षा बजेटमा गरिएको ऐतिहासिक वृद्धिले यही चिन्ताको प्रतिबिम्ब दिन्छ। चीन र रुसको बढ्दो सैन्य गतिविधिले जापानलाई आफ्नो राष्ट्रिय सुरक्षा पुनः परिभाषित गर्न बाध्य बनाएको छ। करेल द्वीपमा रुसले मिसाइल प्रणाली तैनाथ गर्नु र पूर्वी एसियामा चीनसँगको समन्वय बढाउनु जापानका लागि गम्भीर चुनौती हो। यो गतिविधि केवल जापानमाथिको दबाव होइन, अमेरिका जापान सुरक्षा गठबन्धनको परीक्षण पनि हुन्। कुनै पनि कमजोरी देखिएमा त्यसको लाभ उठाउने रणनीति चीन र रुसले बनाइरहेको विश्लेषकहरूको मत छ। यस सन्दर्भमा अमेरिका सबैभन्दा कठिन स्थितिमा देखिन्छ। जापानको साथ छोड्नु भनेको दोस्रो विश्वयुद्ध पछिको सुरक्षा प्रतिबद्धता तोड्नु हो। तर जापानलाई खुल्ला रूपमा समर्थन गर्दा चीन र रुससँगको सम्बन्ध झनै बिग्रने जोखिम पनि उत्तिकै छ। व्यापारिक साझेदार चीनसँग सन्तुलन कायम राख्नु र रुससँगको सम्बन्ध व्यवस्थापन गर्नु अमेरिकाका लागि सजिलो छैन। यही द्वन्द्वले वासिङटनको रणनीतिलाई अस्पष्ट बनाइरहेको छ। व्हाइट हाउसले जापान र चीन दुवैसँग बलियो सम्बन्ध कायम राख्न सकिने दावी गरे पनि व्यवहारमा त्यो कति सम्भव हुन्छ भन्ने प्रश्न खुल्ला छ। एकातिर अमेरिकी लडाकु विमान जापानी विमानसँग संयुक्त अभ्यासमा छन् भने अर्कोतिर कूटनीतिक रूपमा सन्तुलनको कुरा गरिँदैछ। जापानभित्र भने चीनको आक्रामकता अमेरिकाले पर्याप्त साथ नदिएको गुनासो बढ्दै गएको छ। यसले भविष्यमा गठबन्धनभित्रै मतभेद बढ्न सक्ने संकेत पनि गर्छ। पछिल्ला 5 वर्षमा चीन र रुसले पूर्वी एसिया प्रशान्त क्षेत्रमा आफ्नो सैन्य उपस्थितिलाई तीव्र रूपमा विस्तार गरेका छन्। यो केवल तालिम वा नियमित गस्ती नभएर दीर्घकालीन शक्ति प्रक्षेपण रणनीतिको हिस्सा मानिन्छ। समुद्री मार्ग, ऊर्जा आपूर्ति र क्षेत्रीय प्रभावका लागि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण भएकाले यहाँको कुनै पनि द्वन्द्वले विश्वव्यापी असर पार्न सक्छ। यही कारण विश्लेषकहरूले अहिलेको पूर्वी एसियालाई दुर्घटनाबाटै युद्ध सुरु हुन सक्ने उच्च जोखिमयुक्त क्षेत्रका रूपमा वर्णन गरेका छन्। सेन्काकु क्षेत्र, ओकिनावा र ताइवान स्ट्रेट आज केवल भौगोलिक मात्र होइनन्, सम्भावित सैन्य भिडन्तका केन्द्र बन्दै गइरहेका छन्। एकातिर इतिहासको बोझ, अर्कोतिर आधुनिक शक्ति, राजनीति र बीचमा आम नागरिकको असुरक्षा, यही त्रिकोणले जापानलाई कठिन निर्णयको मोडमा ल्याएको छ। शान्तिवादी संविधान र बदलिँदो सुरक्षा वास्तविकता बीचको द्वन्द्व अब केवल सैद्धान्तिक बहस रहेन, यो अस्तित्वको प्रश्न बन्दै गएको छ। यदि कूटनीतिक संवादले समयमै मार्ग नसमाते भने पूर्वी एसियाको आकाशमा फेरि पनि बारुदको गन्ध फैलिन सक्छ। इतिहासले देखाइसकेको छ, युद्ध कसैका लागि पनि लाभदायक हुँदैन, तर शक्ति प्रदर्शन र राष्ट्रिय गौरवको राजनीतिले त्यो पाठ बारम्बार बिर्सने जोखिम बढाइरहेको छ। जापान, चीन, अमेरिका र यस क्षेत्रमा संलग्न सबै शक्तिहरूले संयमता अपनाएनन् भने आजको तनाव भोलिको विनाशमा रूपान्तरण हुन सक्छ। यही डर, यही अनिश्चितता र यही जोखिमले अहिले जापानको आकाशमाथि फेरि युद्धका बादल मडारिन थालेका छन्। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।